चमेली पनि यहाँ कहाँ जानुभयो थाहा भएन, तपाईँको मोही पनि कहाँ गयो त्यो पनि थाहा भएन, ढुङ्ग्रो पनि कहाँ लुकाउनु भयो उहाँले त्यो पनि थाहा छैन। जनता सडकका सडकमै छ। जनता चाहिने तपाईँको चाहिँ दिन प्रतिदिन चाहिँ पेट्रोल हालेर आत्मदाह गर्न चाहिने तपाईँको आत्मदाह गर्ने अवस्थामा छ। उहाँहरू चाहिँ तपाईँको चाहिँ नि उहाँहरूले चाहिँ आफ्नो दम्ब छोड्नु भएको छैन। खगेन्द्र भाइको मेन्टल चेक गर्नुपर्छ क्या, डक्टर कहाँ लगेर मानसिक सन्तुलन चेक गर्नुपर्छ, किनभने त्यो भाइ बानेश्वरमा आएकै हो त। हिजो तपाईँको चाहिँ नि आऊ आऊ पुलिस गोली ठोक केपी ओली मुर्दाबाद भन्दै त्यो होइन, तपाईँको आन्दोलनमा तपाईँको चाहिँ त्यो भाइ आयो अनि जलाउने चाहिँ अर्को कोही थियो, हामी घर बसेका मान्छेले जलायौँ।
त्यो त हामीले पनि खिचेको,
सिंहदरबार आज मैले जलाउँछु भनेर मैले धम्की दिएँ भने मलाई त भोलि पक्राउ पुर्जी जारी हुन्छ होला त। तर तपाईँको उहाँको चाहिँ श्रीमती चाहिँ तपाईँको डेलिभरी हुँदै गर्दा उहाँले सिंहदरबार जलाउँछु भन्दै गर्दा उहाँलाई कारवाही नहुने, सबै छुट हो त। रासोपाको कति सांसदहरूको लगेर फिजिकल टेस्ट गर्नुपर्ने भएको छ, मेन्टल कतिजना मेन्टल भइसक्नु भएको छ। कसैले चाहिँ कर्मचारी महोदय भन्नुहुन्छ, कसैले बौलाएर चाहिँ आफैले देश जलाएर चाहिँ तपाईँको चाहिँ अब अरू पार्टीलाई दोष लाउनुहुन्छ। उहाँहरूले के भने सिङ्गो काँक्रो आफूले खाएर बिहा अर्काको चाहिँ गालामा टाँसेर उम्किन खोज्दै हुनुहुन्छ र यो उम्किने छुट उहाँहरूलाई पनि छैन। हिजो राणालाई पनि भएन, राजालाई पनि भएन। के त्यो भाइले आफ्नो शरीरमा पेट्रोल हालेर जलेको के तपाईँको रमाइलोको लागि हो, रहरले हो?
बाध्यता परिस्थितिले, सिचुएसन।
परिस्थिति कसले बनायो त? सरकारमा को छ? परिस्थिति कसले बनायो? सुन्नु न, सुन्नु न, होइन कसले हो त?
त्यो त सरकारले होइन,
तपाईँले हो, मैले हो कि तपाईँले हो भन्नु पर्यो कि मैले हो भन्नु पर्यो? सुन्नु न, एउटा श्रीमतीको चाहिँ नि तपाईँको एम्बुलेन्स रोकियो भनेर सिंहदरबार जलाउँछु भन्ने उहाँ चाहिँ राम्रो मान्छे हो, मिल्छ त्यो भन्न? उहाँलाई कारबाही सुन्नु होइन, सुन्नु न, हिजो उहाँले सिंहदरबार जलाउँछु भन्नुभयो, जलाउनु भयो होइन।
उहाँले त हिजो सिंहदरबार जलाउँछु भन्नुभयो, आज जनता जलिसक्यो।
उहाँले देश त खरानी पारिसक्नुभयो, अब मान्छे खरानी पार्दै हुनुहुन्छ क्या, दिन दिन प्रतिदिन मान्छे चाहिँ जलेर खरानी हुँदैछ। अनि त्यसको जिम्मेवारी फेरि चाहिने तपाईँको चाहिँ जो चाहिँ पार्लियामेन्टमा छैनन् केपी ओलीलाई, प्रचण्डलाई र शेरबहादुर देउवालाई देखाएर अब उहाँ उम्किने, यो छुट छ त उहाँलाई? जोसँग खोल्टीमा पैसा छैन उसले उपचार पाउनु चाहिँ हाम्रो एजेन्डा हो। र आज चाहिँ नि जलेका चाहिँ तपाईँको चाहिँ नि पेट्रोल खनाएर जलेका चाहिँ नि तपाईँको गणेश चाहिँ सुनारले चाहिँ नि विकलले चाहिँ किन उपचार पाएनन् होइन? किनभने उहाँको दाइले मसँग 200 रुपियाँ छ, त्यसमा पनि तपाईँको चाहिँ 120 रुपियाँ पठाओले लग्यो र 80 रुपियाँ मात्रै मसँग जेबमा बचेछ। भन्न खोजेको उहाँहरू चाहिँ नि कति समस्यामा हुनुहुँदो रहेछ त एउटा परिवार। त्यसै उसले चाहिँ नि तपाईँको रहरले चाहिँ नि तपाईँको आत्मदाह गरेको त रहन्छ त।
दर्शकवृन्द, यति बेला हामी माइतीघर मण्डलामा छौँ। तपाईँहरूले फ्रेममा देख्न सक्नुहुन्छ एकजना दाई यति बेला माइतीघर मण्डलामा हुनुहुन्छ। उहाँले चाहिँ भर्खरै भएको गणेश नेपालीको जुन आत्महत्या छ उहाँको त्यो विषयमा चाहिँ बोल्छु भनेर भन्नुभएको छ। नमस्ते दाई, यति बेला माइतीघर मण्डलामा हुनुहुन्छ, कसको लागि?
धन्यवाद। यो गणेश नेपाली भाइको जुन चाहिँ तपाईँको उहाँले आफै पेट्रोल हालेर आत्मदाह गर्नुभयो, त्यो विषयमा सरकारको तपाईँको गैर जिम्मेवारी भयो होइन। किनभने सरकारले किन अपनत्व लिन सकिरहेको छैन र फेरि त्यो घटनालाई जसरी तपाईँ नर्मल रूपले लियो, हेलिकप्टर च्याटर गरिएन। फेरि मैले हिजो मात्रै मिडियामा बोलेको थिएँ, आज सर्लाहीबाट त्यो चाहिँ एउटा फेरि अर्को चाहिँ पेट्रोल हालेर जलेको घटनालाई चाहिँ तपाईँको हेलिकप्टर चार्टर गरेर फेरि स्टन्टबाजी र चटक गरिरहेको छ। र अर्को चाहिँ बुद्धनगरमा बिहान एउटा भाइ फेरि अर्को सर्लाहीको चाहिँ 85% बन्द छ, पेट्रोल छर्केरै जलेको आत्मदाह गरेको, र तपाईँको बुद्धनगरको चाहिँ 55% छ। अब यो अवस्थाले दिन प्रतिदिन तपाईँको हिजो अस्ति फेरि एउटा, अनि त्यस पछाडि आज दुईवटा, अब यस्तै यस्तै गर्दै जाने भने त मान्छे त तपाईँको चाहिँ नि यो सरकारको चाहिँ नि तपाईँको चाहिँ नि गरेको कामले गर्दा अब जनता त दिनकै जलेर मर्ने भयो नि त। भन्न खोजेको सरकार जिम्मेवार हुनुपर्छ पर्ने
यो खास यसरी जलेर आत्मदाह गर्ने, आत्महत्या गर्ने अधिकांश घटनाहरू भइरहेको हुन्छ। भर्खरै मात्रै गणेश नेपालीले गर्नुभयो, त्यसै गरी दुई तिनजना तपाईँले भन्नुभयो होइन। बालेन सरकार आएपछि यही दुई दिनको अन्तरालमै तिनजनाले आत्महत्या गर्नुभयो। यसको मुख्य दोषी सरकार हो कि नियम हो?
होइन, महँगी भयो कि महँगी, जरिमाना धेरै होइन, जनता टाट पल्ट्यो के। अब खाने तपाईँको खाने रासनै छैन भने त मान्छे मर्न बाध्य हुन्छ नि त। अब यसै पनि 14 दिन पछाडि चाहिँ मेडिकल्ली पनि मान्छे मरिहाल्छ, 14 दिन खान पाएन भने मान्छे मरिहाल्छ कि होइन। अनि तपाईँको चाहिँ नि महँगी यति भयो कि तपाईँको महँगी चरम महँगी भयो, त्यसैमाथि चाहिँ नि जरिमानाका कुराहरू पनि तपाईँको चाहिँ नि सरकारले चाहिँ तपाईँको चाहिँ नि एकदमै तपाईँको महँगो। यो चाहिँ कस्तो भयो भने यो सर्वहारा गरिबजीवी सर्वहारा र श्रमजीवी वर्गको सरकार भन्दा पनि यो चाहिँ तपाईँको चाहिँ नि पुँजीवादीको सरकार भयो र यो चाहिँ तपाईँको ठाडै तपाईँको चाहिँ काङ्ग्रेसको कान्छो भाइ भयो।
उनीहरूको मेन एजेन्डा जस्तो नै चर्चित छ नि त।
गरिबको चमेली भन्ने, उनीहरू त गरिबको मलम हो भनिरहेछ बालेन सरकार। तपाईँ यस्तो
उहाँको एउटा तपाईँको चुनावभन्दा अगाडि मैले हेरेको, तपाईँले भने जस्तै एउटा गीत तपाईँले भन्नुभयो, अर्को कुरा चाहिँ उहाँको स्लोगन पनि म भन्छु चाहिँ चुनावको एजेन्डा, जोसँग चाहिँ नै तपाईँको खोल्टीमा पैसा छैन, खोल्टी भन्नुभएको थियो है, हामीले चाहिँ पकेट भन्छौँ, उहाँले चाहिँ खोल्टी भन्नुभएको थियो। जोसँग खोल्टीमा पैसा छैन उसले उपचार पाउनु चाहिँ हाम्रो एजेन्डा हो। र आज चाहिँ नि जलेका चाहिँ तपाईँको चाहिँ नि पेट्रोल खनाएर जलेका चाहिँ नि तपाईँको गणेश चाहिँ नि सुनारले चाहिँ नि विकलले चाहिँ किन उपचार पाएनन् होइन? किनभने उहाँको दाइले मसँग 200 रुपियाँ छ, त्यसमा पनि तपाईँको चाहिँ 120 रुपियाँ पठाउले लग्यो र 80 रुपियाँ मात्रै मसँग जेबमा बचेछ। भन्न खोजेको उहाँहरू चाहिँ नि कति समस्यामा हुनुहुँदो रहेछ त एउटा परिवार। त्यसै उसले चाहिँ नि तपाईँको रहरले चाहिँ नि तपाईँको आत्मदाह गरेको त रहन्छ त, सरासर बुझ्यो नि त। भनेपछि एउटा त्यत्रो भाइलाई तपाईँको आगो लागेर तपाईँको अँगार हुँदाखेरि तपाईँको दाई उपचार गर्न जाँदाखेरि कति रहेछ त उसको जेबमा 200 रुपियाँ। भनेपछि कति समस्या रहेछ त नेपाली जनता, तपाईँको श्रमजीवी चाहिने सर्वहारा वर्ग कति समस्यामा छ त। उहाँहरूसँग जस्तो 200 तोला सुन त तपाईँको चाहिने साधारण जनतासँग त छैन होइन। त्यत्रो भाइ डढिराख्दा जलिराख्दा तपाईँको चाहिने उहाँसँग टोटल पैसा कति रहेछ त 200 रुपियाँ होइन। उहाँहरू भन्न खोजेको जनता, श्रमजीवी जनता कहाँ रहेछ र सरकारको अस्तिको चाहिने तपाईँको चाहिने सम्पत्ति छानबिन विवरणमा यो मैले मिलाएर भनेको कथा चाहिँ होइन, एकादेशको कथा चाहिँ होइन, तर तपाईँको चाहिने सुन चाहिँ केजीदेखि माथि रहेछ धेरै जस्तो शीर्ष
कसको रहेछ केजी?
नेताहरूको बालेन शाहको चाहिने, सुदन गुरुङको, तपाईँको डिपी अर्यालको चाहिने लगायतको स्वर्णिम वाग्लेको सबैको चाहिने सम्पत्ति विवरण त तपाईँ हामीले हेरेकै हो त। अनि उहाँहरूले चाहिँ नि तपाईँको चाहिने त्यो लेभलले आफ्नो लेभलले उहाँहरूले सोच्नुभयो क्या, त्यही अनुसार कानुन बनाउन खोज्दै हुनुहुन्छ क्या देशमा।
भनेपछि गरिबको लागि कानुन भएन, गरिबको लागि सुइटेबल कानुन
हो, गरिबको लागि तपाईँको चाहिँ नि चमेली पनि यहाँ कहाँ जानुभयो थाहा भएन, तपाईँको मोही पनि कहाँ गयो त्यो पनि थाहा भएन, ढुङ्ग्रो पनि कहाँ लुकाउनु भयो उहाँले त्यो पनि थाहा छैन। जनता सडकका सडकमै छ, जनता चाहिँ नि तपाईँको चाहिँ दिन प्रतिदिन चाहिँ पेट्रोल हालेर आत्मदाह गर्न चाहिँ नि तपाईँको आत्मदाह गर्ने अवस्थामा छ। उहाँहरू चाहिँ तपाईँको चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्नो दम्ब छोड्नु भएको छैन। उहाँहरूले चाहिँ नि भोलि हामी चाहिँ प्रहरी प्रशासनको चाहिँ मद्दत लिन्छौँ, जनतालाई छेकेर भाटा हान्ने, जनता कोही सडकमा आउन पनि नमिल्ने, उहाँहरूको विरुद्धमा मुख थुनिदिने, अनि यस्तो तरिकाले तपाईँको चाहिने हिंसा नभड्केर के हुन्छ त त्यो देशमा भन्नु न। उहाँहरूले चाहिँ के जनताको चाहिने तपाईँको चाहिँ खाने मुख पनि थुनिदिने। अब ल भन्नु न, दुई रोटी खाएर सुखसँग बाँच्न नपाउने नेपाली जनता
बाँच्न पाउनु पर्यो।
पऱ्यो कि परेन? मैले भन्न खोजेको के भने हिजो उहाँहरूले परिवर्तन गर्छौँ हामी भनेर तपाईँको चाहिने बनिरहेको देश र तपाईँको चलिरहेको पार्लियामेन्टलाई उहाँहरूले चाहिने तपाईँको सिङ्गो देशलाई नै जलाएर खरानी बनाएर होइन, तपाईँको चाहिँ हामी छुट्टै तरिकाले एउटा चाहिने अहम परिवर्तन ल्याउँछौँ भनेर त नेपाली जनताले दुई तिहाईको विश्वास गरेर उहाँलाई म्यान्डेट दिए।
खरानी उनीहरूले बनाए कि खरानी काङ्ग्रेस एमाले माओवादीले बनाए? हिजो मात्रै अस्ति मात्रै सांसद खगेन्द्र सुनारले भन्नुभएको छ सिंहदरबार त्यसैले जलायो जसको सरकार थियो, संसद भवन त्यसैले जलायो जसको सरकार थियो। भन्नुको मतलब काङ्ग्रेस एमाले माओवादीले जलायो भनेर त भन्नुभएको छ।
सुन्नु न, सुन्नु होइन, त्यो हिसाबले त खगेन्द्र भाइको मेन्टल चेक गर्नुपर्छ क्या, डक्टर कहाँ लगेर मानसिक सन्तुलन चेक गर्नुपर्छ। किनभने त्यो भाइ बानेश्वरमा आएकै हो त। हिजो तपाईँको चाहिँ नि आऊ आऊ पुलिस गोली ठोक केपी ओली मुर्दाबाद भन्दै त्यो होइन, तपाईँको आन्दोलनमा तपाईँको चाहिँ नि त्यो भाइ आयो अनि जलाउने चाहिँ अर्को कोही थियो, हामी घर बसेका मान्छेले जलायौँ।
त्यो त हामीले पनि खिचेको,
हामी घर बसेको मान्छे जसलाई चाहिँ बाहिर निक्लिने स्थिति थिएन,
तर संसदमै भन्नुभएको छ, सर्वदलीय संसदमा नै
हो त्यही भएर त मैले उहाँको मेन्टल चेक गर्नुपर्ने भएको छ कि कति सुन्नु न, रासोपाको कति सांसदहरूको लगेर फिजिकल टेस्ट गर्नुपर्ने भएको छ, मेन्टल कतिजना मेन्टल भइसक्नु भएको छ, कसैले चाहिँ कर्मचारी महोदय भन्नुहुन्छ, कसैले बहुलाएर चाहिँ आफूले देश जलाएर चाहिँ तपाईँको चाहिँ अब अरू पार्टीलाई दोष लाउनुहुन्छ।
यदि
उहाँहरूले के भने सिङ्गो काँक्रो आफूले खाएर बिहा अर्काको चाहिँ गालामा टाँसेर उम्किन खोज्दै हुनुहुन्छ र यो उम्किने छुट उहाँहरूलाई पनि छैन। हिजो राणालाई पनि भएन, राजालाई पनि भएन र त्यत्रा चाहिँ ठुला ठुला दललाई पार्टीलाई पनि भएन र उहाँहरूलाई पनि यो उम्किने छुट छैन के। यसरी चाहिँ तपाईँको अर्काको चाहिँ गालामा काँक्रा बिहा टाँसेर उम्किन खोज्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ सबैभन्दा ठुलो भुल गर्दै हुनुहुन्छ। र यो देश मैले भनिसकेँ नि, ती तिनजना आत्मदाह गर्ने मान्छेहरूको पनि हो। र उहाँहरूले यसरी चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई जसरी नङ्गाइराख्नु भएको छ, जसरी चाहिँ तपाईँको आफूले गल्ती गर्दै जाने र हामी जस्तो चाहिँ दुधले नुहाइएको कोही पनि होइन, भनेर जसरी आफूलाई चाहिने सुनपानी हालेर चोखाउने काम गर्दै हुनुहुन्छ, यो चाहिँ भोलि गएर विस्फोट हुनसक्छ भनेको के भोलि देशमा हिंसा भड्किन सक्छ।
तपाईँहरूले जुन किसिमको आरोप बालेन सरकारलाई लाउँदै हुनुहुन्छ त्यसको हिजो स्पष्टीकरण पनि दिनुभएको थियो तपाईँले, यो फाइन बढायो भनेर। उहाँहरूले सुदन गुरुङले हिजो सर्वदलीय सांसदमा नै भन्नुभएको छ, हामीले अपिल गरेको अप्रुभ त भएको छैन, त्यो त पढ्नुपर्ने हो तपाईँहरूले भनेर भन्नुभएको छ। अनि अर्को कुरा उहाँले आत्मदाह गर्नुपर्ने त्यो विषयमा चाहिँ सरकारको भन्दा पनि स्थानीय तहको गल्ती हो त्यसमा, होइन, त्यो स्थानीय सरकार हाम्रो छैन भनेर भन्नुभएको छ। अनि तेस्रो कुरा के छ भन्दाखेरि उहाँले हामीले उहाँलाई बचाउनको लागि अथाह प्रयास गरेका हौँ भनेर भावुक भएर रुन समेत रुनु भएको छ उहाँ संसदमा, यसरी स्पष्टीकरण दिनुभएको छ।
जस्तै अब सुन्नु न, सरकारमा उहाँहरू हुनुहुन्छ। हिजो केपी ओली सरकारमा हुँदै गर्दा केपी ओलीले देश बर्बाद बनाए भनेर सडकमा आएर देश जलाउने उहाँहरू नै हो के। आज आफ्नो अपनत्व लिनै पर्छ, उहाँहरूले स्वीकार्न पर्यो नि त, भएको कुरा स्वीकार्न पऱ्यो कि परेन भने के।
तर त्यो हाम्रो उसमा पर्दैन भन्नुहुन्छ के
सुन्नु न, उहाँहरूले गलत त आफ्नो उसमा पर्दैन, जसले पनि भन्छ त। चोरले म चोर हो भन्छ क्या, कसैले भन्छ?
भन्दैन,
कुनै चोरले म चोर हो, मैले पैसा चोर्याएको छु भन्छ भने के। मैले भन्न खोजेको के हो भने उहाँहरू अहिले आफ्नो सरकार हुने बेला कुनै कुरा स्वीकार्नै तयार हुनुहुन्न, तर भोलि अरूको सरकार आयो भने त फेरि बाध्य बनाएर स्वीकार्न लगाउँछन् नि भने के। भन्न खोजेको के हो भने उहाँहरूले आफ्नो अपनत्व लिन बिर्सिराख्नु भएको छ क्या। के त्यो भाइले आफ्नो शरीरमा पेट्रोल हालेर जलेको के तपाईँको रमाइलोको लागि हो, रहरले हो?
बाध्यता परिस्थितिले त्यो त सिचुएसन,
परिस्थिति कसले बनायो त? सरकारमा को छ? परिस्थिति कसले बनायो? सुन्नु न, सुन्नु न, होइन कसले हो त?
त्यो त सरकारले होइन स्थानीय सरकारले हो रे।
तपाईँले हो, मैले हो कि तपाईँले हो भन्नु पऱ्यो कि मैले हो भन्नु पऱ्यो? सुन्नु न, मैले भन्न खोजेको के हो भने यो सरकारले मान्छेलाई तपाईँको चाहिने विभिन्न चाहिँ तपाईँको चाहिने यतिसम्म पेलेको छ कि तपाईँको चाहिने राणा शासन थियो नि, त्योभन्दा पनि अब खतरा शासन आउँदैछ क्या,
बालेन सरकारमा राणा शासनभन्दा खतरा शासन आउँदैछ।
खतरै हो त्यो। उहाँहरू चाहिँ यसरी पेलिराख्नु भएको, सुन्नु न,
उहाँहरूले त ओली देउबाको शासन थियो, राणाभन्दा अझै खतरनाक।
उहाँ कम हो। एउटा श्रीमतीको चाहिने तपाईँको एम्बुलेन्स रोकियो भनेर सिंहदरबार जलाउँछु भन्ने उहाँ चाहिँ राम्रो मान्छे हो, मिल्छ त्यो भन्न? उहाँलाई कारबाही सुन्नु होइन, सुन्नु न, हिजो उहाँले सिंहदरबार जलाउँछु भन्नुभयो, जलाउनु भयो होइन।
उहाँले त हिजो सिंहदरबार जलाउँछु भन्नुभयो, आज जनता जलिसके।
उहाँले देश त खरानी पारिसक्नुभयो, अब मान्छे खरानी पार्दै हुनुहुन्छ क्या, दिन दिन प्रतिदिन मान्छे चाहिने जलेर खरानी हुँदैछ। अनि त्यसको जिम्मेवारी फेरि चाहिने तपाईँको चाहिने जो चाहिँ पार्लियामेन्टमा छैनन् केपी ओलीलाई, प्रचण्डलाई र शेरबहादुर देउवालाई देखाएर अब उहाँ उम्किने, यो छुट छ त उहाँलाई?
त्यो त छैन।
छ। हिजो 13 दिन हामीलाई सरकार चलाउन दिनुहोस् भनेर उहाँको पार्टीको सभापतिले बोलेको कुरा हो कि होइन? यस्तै मिडियामा आएर बोलेको कुरा हो कि होइन? यो हामीले मिलाएर भने हो र भने के, हामी कसैको पक्ष र विपक्ष लिने पक्षको होइन के। तर कुरा के हो भने यहाँ भाइहरू त मरेकै छन् त दिनानुदिन, कोही चाहिने पुलबाट हाम फालेर मरेका छन् होइन, कोही चाहिँ तपाईँको चाहिने पेट्रोल हालेर जलेर मरेछन्। यो कुरा त सत्य हो त भने के।
आज मात्रै एउटा समाचार आएको छ, तपाईँले हेर्नुभयो कि नै?
एक्सन लिनु परेन। आज एउटा दुइटा आइसक्यो त, बुद्धनगरको आयो, सर्लाहीको आयो होइन,
सुकुम्बासी बस्तीमा पनि बालेनले हिजोका दिनमा हामी सुरक्षित ठाउँमा लग्छौँ भनेर खोलादेखि सारेर अन्त लग्नुभयो। आज त्यही ठाउँ पनि डुबानमा परेको छ, भिजेको कपडाहरूलाई होइन बोकेर।
होल्डिङ सेन्टर लानुभयो। सुन्नु न, उहाँले होल्डिङ सेन्टर लग्नुभयो हो। अब मैले के भने व्यक्तिको तपाईँको चाहिने सही व्यवस्थापन नगरेर पहिले उठाउनु हुन्न त्यो, ठिक छ। तपाईँको सरकारको सम्पत्तिमा व्यक्तिले मिचेछन्, कहीँ कतै चाहिने त्यो कमी कमजोरी हुन्छ, किनभने व्यक्तिबाट मान्छेबाट कमी कमजोरी हुने हो के। सुन्नु न, आज चाहिँ तपाईँको पार्लियामेन्टमा हुने जति चाहिने तपाईँको सुदन गुरुङजी हुनुहुन्छ, तपाईँको चाहिने बालेनजी हुनुहुन्छ, तपाईँको चाहिने रविजी हुनुहुन्छ लगायतका उहाँहरू आज सुकुम्बासी जीवन बिताउनु पर्ने भएको भए, उहाँहरूको पनि त्यसरी डोजर चलाइदिएको भए उहाँहरूलाई कस्तो हुन्थ्यो होला? एकचोटि who have I के, who have you मात्र होइन, म पनि त्यो अवस्थामा पुगेको भए एकचोटि उहाँले रियलाइज गर्नु भएको छ त कहिले?
त्यो त संसदमै भन्नुभएको छ नि, हिजोकाले देखाए खसी खुवाउने फर्सी त्यही पनि पर्सी गरे, हामीले व्यवस्थापन गऱ्यौँ भनेर भनिरहेको छ।
सुन्नु न, सांसदमा बोल्न जति सजिलो छ नि त्यो के अरे सांसदको ब्याज लाएर सम्मानसहित जसले चाहिँ उहाँहरूले खाजा खानुहुन्छ, खाजाको बिल तिर्ने कुन मान्छेले तिरेर गयो थाहै हुँदैन के, उहाँहरू त सम्मानमा हुनुहुन्छ नि त होइन, उहाँहरूको पपुलारिटी छ नि भने के। मैले भन्न खोजेको सुकुम्बासीको चाहिँ समस्या छ त, सुकुम्बासीले त भात खान पाएको छैन। तपाईँको उहाँहरूले चाहिँ हामी के के न गरिदिन्छौँ भनेर होल्डिङ सेन्टरमा लग्नुभयो, होल्डिङ सेन्टरमा खानामा औसा सुद्धा भेटेको कुरा तपाईँहरू जस्तै पत्रकार मित्रहरूले निकालेर बाहिर छ्यालब्याल पार्नुभएको र निक्लिएको कुरा सत्य पनि होला, त्यसै त पत्रकारले खिचाउनु त खिचाउँदैन होइन। मैले भन्न खोजेको के हो भने उहाँहरूले जुन तरिकाको परिवर्तन हामी गर्छौँ भनेर जनतालाई भावनाको ट्र्यापमा पारेर दुई तिहाईको म्यान्डेट चाहिँ बटुल्नु भयो, त्यसको दुरुपयोग नगर्नुहोस् भनेको क्या हामीले चाहिँ सरासर। आज त्यसको दुरुपयोग हुँदै गर्दाखेरि चाहिँ नि दिन प्रतिदिन मान्छे जलेर चाहिँ नि आफैले आफैलाई चाहिँ आत्मदाह गर्न बाध्य भएका छन्। यसको सही सोलुसन निकाल्नु भएन भने सधैँभरि नेपाली जनता तपाईँको चाहिँ नि ताली बजाएर त बस्दैन नि त भने क्या। गलत गर्दै जाने अनि गलत गर्दै जाने छुट कसैलाई छ त भने क्या, होइन? कुनै पनि चाहे पार्लियामेन्टमा भएकाहरू होस्, चाहे चाहिँ साधारण जनता, कसैलाई पनि तपाईँको गलत गर्ने छुट त छैन नि। अहिले सामान्य मान्छेले कसैले पनि गल्ती गर्यो भने त प्रहरीले तुरुन्तै समातेर लैजान्छ नि भने क्या। मैले भन्न खोजेको के हो भने साधारण मान्छेलाई चाहिँ कानुन बनाउने अनि उहाँहरूमाथि त्यो कानुन लाग्नुपर्छ कि पर्दैन भने क्या। सिंहदरबार आज मैले जलाउँछु भनेर मैले धम्की दिएँ भने मलाई त भोलि पक्राउ पुर्जी जारी हुन्छ होला त। तर तपाईँको उहाँको चाहिने श्रीमती चाहिने तपाईँको डेलिभरी हुँदै गर्दा उहाँले सिंहदरबार जलाउँछु भन्दै गर्दा उहाँलाई कारवाही नहुने, यो सबै छुट हो त। यो तपाईँको नीति यहाँ त व्यक्ति प्रधान भयो नि त, नीति प्रधान कहिले भएन कि यो देशमा। भन्न खोजेको सानालाई चाहिँ तपाईँको चाहिँ एन भयो, ठुलालाई चाहिँ सधैँ चेन हुने त होइन। हिजो चाहिँ तपाईँको चाहिँ नि जेनजीको लिडर मै हुँ भनेर चाहिँ जसरी सुदनजी आउनुभयो होइन, नेपाली जनताले सबैले स्वीकारे। आज उहाँले अपन्नत्व लिने बेला त भाग्नुभयो नि त। 1100 भाइ बहिनी चाहिँ जेलमा छन् होइन, या त कसैको गल्ती पनि छैन, त आन्दोलनमा सबै जायज हुन्छ भने सबैलाई रिहाई गर्नु पर्यो। होइन भए त जेनजीको लिडर त फर्स्ट नम्बरमा चाहिने जेलको चाहिने भागीदारी हुनुपर्ने होला नि त। अनि दोस्रो कुरा तपाईँको चाहिँ रविजीले तपाईँको जेल ब्रेकर गरेर छुट्नु भएको छ, जनताको सम्पत्ति पैसा त तपाईँ सहकारीको पैसा त उहाँले तिर्नु भएको छैन होइन। तपाईँको त्यो छुट उम्किने छुट उहाँलाई हो त? यही हो त गणतन्त्र, यही हो त गणतन्त्र। अनि उहाँले चाहिँ जेल ब्रेकर गरेर आएको मान्छे अनि उहाँ पार्टीको सभापति हुनुहुन्छ। अनि दोस्रो कुरा उहाँले चाहिँ जवाब दिनुपर्छ कि पर्दैन भने नेपाली जनतालाई के। अनि उहाँले कसरी उम्किनु भयो त? त्यो छुट छ त उहाँलाई? जे गर्न नि मिल्ने हो त यो देशमा होइन। हामीले भन्न खोजेको के हो भने उहाँहरूले गरेको कुरा सबै गल्ती माफी हुने, अनि अर्को कसैले गल्ती गर्यो भने चाहिँ उसलाई चाहिँ नि तपाईँको चाहिँ नि घोग्रे ठ्याक लगाएर लगिहाल्ने र कारवाही गरिहाल्ने, कारवाहीको दायरामा ल्याइहाल्ने। यो त कस्तो भयो भने तपाईँको राणा शासन भइहाल्यो नि भने के। राणा शासनमा 23 जना चेलीबेटीले जसरी चाहिने तपाईँको त काली गण्डकीमा हाम फालेर मरे, आफूलाई चाहिने तपाईँको चाहिने त्यसरी मारे, केही गरी तपाईँको राणा शासनको विरुद्धमा लड्नै सकेनन् क्या उनीहरू, अलिकति चेत भएका महिलाहरू सतीप्रथामा यो भयो। अब यस्तै यस्तै घटना चाहिने तपाईँको नेपालमा फेरि दोहोरिन थाल्यो नि त।
अब अन्त्यमा भनिदिनुहोस्, यो समस्याको समाधान के हो? अब युवाहरूलाई नजल्न दिन, अब युवाहरूलाई परदेशिन नदिन, गरिब दुखीलाई न्याय दिने, यसको अन्तिम समाधान के हो?
सुन्नु न, सुन्नु न, होइन होइन यो समस्याको समाधान त सरकारले गर्ने हो के। सरकारमा को छ?
सरकारले के गर्ने? अब
मैले उहाँलाई यो प्रश्न सोध्न चाहन्छु के, यो समस्याको समाधान के हो? नेपाल सरकारको तपाईँहरू कुर्सीमा तपाईँहरूलाई चाहिने ढाड सेक्नलाई पठाएका होइनन् जनताले होइन। तल चाहिने रगतको कुला छ अनि पसिनाको खोलो छ, र रगतको र पसिनाको खोलो छ, अनि माथि तपाईँहरू कुर्सीमा बसिराख्नु भएको छ होइन। रगत र पसिनाको खोलो त छ नि तल, तपाईँहरू तल हेर्न बिर्सिनु भएको हो कि होइन? भए एकचोटि हेर्नुहोस् आज होइन। म यहीँबाट तपाईँलाई चाहिँ के ध्यान आकर्षण गराउन चाहन्छु भने त्यो रगत र पसिनाको खोलालाई एकचोटि तल हेर्नुहोस्। तपाईँहरूले तपाईँको सहज तरिकाले जसरी तपाईँहरूलाई चाहिँ सहज भएको छ, तपाईँहरू प्रधानमन्त्री, गृहमन्त्री, तपाईँको चाहिँ विभिन्न सांसद भएर तपाईँलाई सजिलो छ, महिनाको चाहिँ महिना मर्न पाएको छैन, तलब र भत्ता कहीँ कहीँ पनि गएको छैन, तपाईँ घर गए पनि तलब भत्ता आएकै छ, जहाँ गए पनि तपाईँको चाहिँ तलब मर्या छैन। त्यसरी नै तपाईँको सर्वसाधारण जनतालाई छैन, किनभने देशमा त रोजगार छैन। अहिले तपाईँको चाहिने कुनै हस्पिटलमा जागिर खानु पऱ्यो भने उसको आसेपासे आफन्ती चाहिने छ, मन्त्रीको पावर लाउनुपर्छ प्राइभेटमा हस्पिटलमा जागिर खानलाई होइन। तपाईँ यहाँ विज्ञताको त केही पनि रेस्पेक्ट छैन होइन। तपाईँको त्यो यता एउटा भेटनेरी जेटिओ पढेको एउटा डाक्टर साहबले पठाओ चलाएर खानुपर्ने त हुन्थेन यदि यो सरकारले चाहिँ राम्रो रोजगार प्रदान गरेको भए त। अनि त्यसैमाथि पनि जल्नुपर्ने पनि हुन्थेन। भन्न खोजेको तपाईँको उहाँहरूले गफ चाहिँ ठुला ठुला दिनुभयो हिजो होइन। तपाईँ गफ ठुला ठुला दिनुभयो, भाइ बहिनीलाई उचाल्नु भयो र तपाईँको चाहिँ भाइ बहिनीलाई चाहिँ देश चलाउन बाध्य उहाँहरूले बनाउनु भयो, उहाँहरूको नेतृत्व हो। किनभने सबैले चाहिने बालेन शाहलाई लिडर मानेकै हुन् हिजो है, प्रधानमन्त्री दिन पनि तयार थिए भाइ बहिनी, जेनजीको भाइ बहिनी होइन। तर उहाँहरूले अपन्नत्व लिएर काम चाहिँ किन गर्दै हुनुहुन्न, आज किन चाहिँ नि तपाईँको पर्दा पछाडि हुनुहुन्छ भन्ने कुरा हो कि। हिजो चाहिँ हामी चाहिँ तपाईँको चाहिँ नि गरेर देखाउँछ, हामी नै हो, हामीलाई चाहिँ नि जनताले एकपटक चान्स दिनुहोस् भने हो नि त उहाँहरूले, तर जनताले त दिए होइन। जनताको त गल्ती केही पनि छैन नि यसमा। जनताले उहाँलाई राम्रो चान्स दिनुभयो के, 2/3 म्यान्डेट एउटा पार्टीले, कुनै पार्टीले आजसम्म ल्याएको इतिहास छैन त होइन। नेकपा भएर काङ्ग्रेसमा एमाले मिलेर ल्याएको कुरा ठिक छ, तर एउटा सिङ्गल पार्टीले, त्यो पनि नयाँ पार्टीले, भर्खर खोलेको पार्टीले 2/3 ल्याउने कुरा यो मजाक कुरा होइन र उहाँहरूले यसलाई नर्मल तरिकाले लिन पनि हुँदैन कि। त्यसरी जनताले विश्वास जिताए हो, विश्वास चाहिने जुन जनताले चाहिने तपाईँ एउटा दृढ विश्वास गरे, त्यसलाई उहाँहरूले चाहिने कसरी कुल्चिनु भयो भने त्यो कुरा त उहाँहरूलाई राम्रैसँग थाहा छ क्या। उहाँहरूले लाज पचाउनु भएको छ आज,
बालेन सरकारले
राम्रैसँग लाज पचाउनु भएको छ। उहाँहरू यति नकचरो बन्नु भएको छ कि सबै थाहा छ उहाँहरूलाई किनभने उहाँहरूले हिजो भ्रष्टाचार गर्यो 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 भन्दै हुनुहुन्छ त, हामीले त भनिरहेछौँ त तपाईँको भ्रष्टाचारलाई मृत्युदण्ड दिने कानुन बनाउनुहोस्, नीति बनाउनुहोस्, अनि त देश बन्ला त।